यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका नेता नारायण दाहाल हुनुहुन्छ। नारायण दाहालजी, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब कुन कुन दल सरकारमा जाँदैछ ठ्याक्कै भन्नुहोस् त।
अब गएका गइहाल्छन्, अब दुईटाको बाँकी छ, दुईटाको छलफल आन्तरिक छलफल चलिरहेको छ। जसपा र चाहिँ यता समाजवादी केन्द्रको, अरू त छँदैछन् नि।
होइन, अरू त छन्, तर पनि धेरै दलको शर्त छ नि त सरकारमा जानको लागि। रेशम चौधरीले भन्नुभएको छ अहिले हामी सरकारमा जान सक्दैनौँ रिया नगरेसम्म।
सरको त
नारी उन्मुक्ति पार्टीको शर्त छ, जनमत पार्टीको अर्को शर्त आयो, सरकारमा जाने निर्णय गरियो, तर उप प्रधानमन्त्री चाहिन्छ, सीके राउतलाई मन्त्री बनाउनु पर्छ भन्ने अर्को शर्त आएको छ।
हजुर हजुर, होइन अब यो कस्तो भने तपाईँ हामीले यो देशको राजनीति यस्तै बनाइहाल्यौँ होइन। कुनै एउटा दललाई अलि ठुलो बनाएर एउटा दुईटा दल मात्रै मिलेर हुने बनाएको भए नि हुन्थ्यो। जो सरकारमा गयो भने 8-10 वटै पार्टी जान पर्ने तपाईँ हामीले बनाएका त हुन् जनताले। अब अहिले एउटै मात्रै पार्टी चाहिँ सरकारमा गइदियो हुन्थ्यो भनेर त कहाँ साध्य चल्ने भएर देश चलाउन नि पर्यो, सरकार चलाउन नि पर्यो, कानुनी।
होइन, 7वटा पार्टी त सरकारमा जानुपर्छ यसपटक प्रचण्डलाई विश्वासको मत लिनको लागि।
हजुर
अब 7वटै पार्टी सरकारमा जान सक्ने सम्भावना कति छ?
होइन, छ त्यो सम्भावना त हुँदै नभएको सम्भावना भन्थे मान्छेले त भयो, यत्रो चाहिँ उदुम भयो भएन र भन्नुहोस् त, यो कसले सम्भावना छ भन्थे र यो?
होइन, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नु नै ठुलो कुरा त होइन नारायण दाहालजी। प्रधानमन्त्री जो पनि बन्छ हाम्रो देशमा होइन। अब पञ्चायत व्यवस्था को को प्रधानमन्त्री बने तपाईँलाई थाहा छ, बहुदलीय व्यवस्था को को प्रधानमन्त्री बने सबै कुरा थाहा छ।
हजुर
प्रधानमन्त्री बनेर ठुलो मान्छे बन्छ भन्ने सपना त हामीले नदेखाउँ होइन। अब प्रचण्डले प्रधानमन्त्री पद पाउनुभयो, त्यो नै महान काम गर्नु भनेर त म त भन्न सक्दिनँ।
होइन, ठुलो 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 सानो भएन क्या। यहाँ चाहिँ त प्रचण्ड अहिले प्रधानमन्त्री बन्लान्, काङ्ग्रेस सत्ताबाट आउट होला, एमाले र माओवादी मिल्लान् भनेर कसैले सोचेका थिएनन्, भयो त मात्रै म भने भने ठुलो र सानो यहाँ के मतलब भएर।
त्यो कुरा त मलाई थाहा थियो, मैले त बारम्बार भनेको थिएँ नेपाली बहसमा, यसपटक काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई बनाएन भने एमाले बनाउँछ भनेर बहस गर्ने मान्छे मै हुँ, त्यो त मलाई थाहा थियो।
हजुर ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, त्यतिकै।
अब मलाई बताउनु, सुन्नुहोस्, अब होइन प्रचण्ड भर्खर प्रधानमन्त्री बन्नु भएको छ, अहिले आलोचना गर्ने बेला भएको छैन होइन।
हजुर
अब 100 दिन त उहाँलाई काम गर्न दिनै पर्छ हेर्नुहोस् होइन।
हजुर
अर्को एउटा गम्भीर प्रश्न के छ भन्दाखेरि, जसपाले हिजो के भन्यो भन्दाखेरि राज संस्था फर्काउने, सङ्घीयता फाल्ने र सङ्घीयता विरोधी पार्टीहरूको हाबी छ सरकारमा। त्यसैले गर्दाखेरि जबसम्म प्रचण्डले हामीलाई आश्वस्त पार्नुहुन्न, सङ्घीयता खारेज हुन्न र राज संस्था म फर्काउँदिनँ भनेर उहाँले जबसम्म भन्नुहुन्न तबसम्म हामी सरकारमा जान सक्दैनौँ भनेर मनिष सुमनले हिजो भन्नुभएको छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी पार्टी, राप्रपा सङ्घीयता विरोधी पार्टी, राप्रपाले भन्यो राज संस्था फाल्न प्रचण्ड सहभागी हुनुहुन्थ्यो, त्यसैले अब राज संस्था फर्काउने काम पनि प्रचण्डको हातमा छ भनेर राप्रपाले भनेको छ। त्यो कति सम्भव छ?
होइन, अब यस्तो हो क्या, अब कुन पार्टीको लाइन के छ त त्यो आफ्नो ठाउँमा रह्यो होइन। मैले यति दाबीका साथ के भन्न सक्छु भने हाम्रो अध्यक्ष कमरेडले यी उपलब्धिहरूमाथि कतैबाट कुनै पनि ढङ्गले आँच आउन थाल्यो भने त्यसका विरुद्ध सडकमा कुनै पनि ढङ्गको कुनै पनि किसिमको चाहिँ कुर्बानी दिएर अथवा चाहिँ त्याग गरेर यो सिस्टम बचाउनको निम्ति उहाँ चाहिँ आउनुहुन्छ भन्ने कुरा त इतिहासले पुष्टि गरिसकेपछि प्रचण्डले त्यहाँभन्दा बढी विश्वास के दिलाउने कुरा भएर होइन। त्यो एउटा कुरा त्यो हो। अब दोस्रो कुरा के हो भनेदेखि अब कसैको राजनैतिक एजेन्डा त हुनसक्छ, राजनैतिक एजेन्डा त तपाईँको कमल थापाको पहिलेदेखि त गणतन्त्र विरोधी हो नि त राजनैतिक धार त। राजतन्त्रको वकालत गर्ने मान्छे आए, उप प्रधानमन्त्री पनि त भयो त यो देशमा। अहिले मात्रै चाहिँ होइन नि त, यो त धेरै अगाडि पनि त यस्ता भइरहेका छन्। कमल थापा कैयौँ पटक सत्तामा आउने जाने भइरहेका छन्, उनीहरूका आफ्ना एजेन्डा छँदैछन्। अब मधेसको आफ्नै खालको एजेन्डा छन्, सत्तामा आएछन् गएका छन्। अब काङ्ग्रेसको र हाम्रो चाहिँ लाइन मिल्दैन, आउने जाने भइराखेकै छ। त्यो एउटा आफ्नो पोलिटिकल लाइनको कुरा एउटा कुरा भयो। देश कता जाने भन्ने कुरा त देश संविधान अनुसार जान्छ। संविधानलाई चाहिँ कतैबाट पनि आँच आउने कुरा भयो भने हामी के गर्छौँ भन्ने कुरा त तपाईँ हाम्रो इतिहासले पुष्टि गरिसकेको छ त। माओवादी संविधानको रक्षार्थ, देशको राष्ट्रिय एकताको रक्षार्थ, जनताका हित, जनताका चाहिँ जो अहिले यत्रो सङ्घर्ष गरेर प्राप्त गरेका यी उपलब्धिहरूका विरुद्ध जताबाट आक्रमण भए पनि हामी सहँदैन, हामी त्यसका विरुद्ध लड्छौँ। कुनै पनि किसिमको चाहिँ लड्न सक्छौँ।
अब तपाईँहरूले ऐन कानुन र संविधान कति मान्नुहुन्छ त्यो हेर्न त बाँकी छ हेर्नुहोस् होइन। अहिले सरकारमा सहभागी भएका दलहरूको कुरा सुन्दाखेरि त उनीहरू त संविधानभन्दा पनि माथि छन्। उनीहरूले के भनेका छन् भने हाम्रो दलको एजेन्डा स्थापित हुनुपर्छ। जस्तो राप्रपाले भन्यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ, पृथ्वी जयन्ती मनाउनुपर्छ र त्यसको नेतृत्व प्रचण्डले गर्नुपर्छ।
होइन, पृथ्वी जयन्तीको बारेमा त यही बिचमा पनि कोही वर्ष लौ चाहिँ छुट्टी दिने भनेर दिएकै छन्, कहिले केही गरेका छन्। त्यो कुनै राष्ट्रिय इस्यु त राष्ट्रिय इस्यु बन्यो, तर त्यो नै सबैभन्दा ठुलो कुरो। राष्ट्रिय एकता दिवस मनाउँदैमा देश चाहिँ सङ्घीयताबाट जाने, बाहिर जाने, नमान्दैमा चाहिँ ऊ चाहिँ के अरे राप्रपाको एजेन्डै नभएको भन्ने चाहिँ त होइन। त्यो फेरि यो हामीले विगतलाई पनि हेर्न जरुरी छ।
होइन, इतिहास त साँची छ नि त। राज संस्था फाल्ने प्रचण्ड अहिले आएर पृथ्वीनारायण शाहको शालिगमा गएर अब माल्यार्पण गर्नुपर्ने दिन आयो होइन, र पृथ्वी जयन्ती मानेर उहाँले भन्नुभयो पृथ्वीनारायण शाहको बखान गर्नुपर्ने अवस्था त आयो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ?
होइन, अब त्यो बखान गर्न पर्ने नगर्न पर्ने अब यो यस्ता कुरामा हामी धेरै अल्झिन हुन्न। मुख्य कुरा के हो भने हामी गणतन्त्रवादी हो, हामी सङ्घीयताको पक्षधर हो। यो देशमा अहिले पनि गणतन्त्र सङ्घीयताको पक्षधरहरूको बाहुल्यता छ। अहिलेसम्म चाहिँ त्यो चाहिँ जनताको भावना र चाहना यसैमा छ। त्यसकारण चाहिँ त्यो संविधानमा उल्लेखित भएका विषय बाहेक संविधानको भावनामाथि कतैबाट आक्रमण हुन खोज्छ भने हामी मान्दैनौँ, हामी सहँदैनौँ, हामी त्यसको रक्षार्थ कुनै पनि प्रकारको कुर्बानी गरेर अगाडि बढ्छौँ। यो कुरो इतिहासले पुष्टि गरिसकेको छ। त्यसकारण माओवादी प्रचण्डका लागि कुनै पनि आशंका गर्न जरुरी छैन। अहिले हामी चाहिँ यो सबै सिस्टम छोडेर अन्त जान्छौँ कि अन्त हुन्छौँ कि भन्ने कुरा होइन। यही भद्रगोलता यो प्रश्न है ऋषिजी एउटा कुरा क्या, यो सबै भद्रगोल देखेको हुनाले अध्यक्ष कमरेड बारम्बार भन्नुहुन्थ्यो म एकपटक गएर यो सिस्टममा ल्याउन जरुरी छ, म त्यसको निम्ति चाहिँ अहिले सरकारमा जान खोजेको भनेर उहाँले जो भनिराख्नु भएको छ त्यो उद्देश्यभन्दा दायाँ बायाँ माओवादी पार्टी हुँदैन।
होइन, तपाईँहरूले भन्नुभएको थियो नि त, जस्तो अहिलेको सरकारको कुरा गर्दा होइन, सिस्टममा ल्याउनको लागि अब दलहरूले साथ दिनु पर्यो, केपी शर्मा ओलीले साथ दिनु पर्यो। केपी शर्मा ओलीलाई तपाईँहरूले संहिता विरोधी नेता भनेर भन्नुभएको थियो होइन, तपाईँहरू नि हो केपी शर्मा ओली भनेको प्रतिगामीको मतियार भनेर बोल्ने, अहिले आएर अब उहाँकै साथमा प्रधानमन्त्री बन्नु भएको छ प्रचण्ड। केपी शर्मा ओलीले उहाँलाई साथ दिनु होला प्रचण्डलाई सफल प्रधानमन्त्री बनाउन?
यो राजनैतिक रूपमा हामीलाई टाउको काट्ने पनि भने, जङ्गलमा बसेर आएका नि भने, चाहिँ काङ्ग्रेसले नि भने, एमाले नि भने, अर्काले नि भने, अर्काले नि भने, हामी नभइकन कसैलाई नहुने भइसक्यो यो देशमा। राजनैतिक रूपमा कसको के भनिन्छ त्यो समय अनुसारको परिस्थिति अनुसारको हुने कुरा हो। ट्र्याकमा ल्याएपछि त आयो त फेरि मान्छे। जब हिजो चाहिँ सङ्घीयताका विरुद्ध अथवा चाहिँ संविधानका विरुद्ध केपी ओली जानुभयो, हामी सडकमा आयौँ, हामीले चाहिँ ट्र्याकमा ल्यायौँ, ठिक ठाउँमा ल्यायौँ त। अब भोलि आएन नेपाली काङ्ग्रेस जाँदै जाँदैन, हुँदै हुँदैन भन्ने कुरा होइन। सदाको निम्ति नेपाली काङ्ग्रेसमा लगन गाँसो कसिया त होइन त। सधैँका निम्ति चाहिँ अहिले भयो, त्यस कारण अब केपी ओलीसँग कहिल्यै छुट्टिँदैन त्यो पनि होइन त। यो राजनैतिक खेल हो। राजनैतिक खेलमा हामी मात्र के चाहन्छौँ भने संविधानको रक्षा छ, जनताको उपलब्धिको रक्षा छ, जता जे गर्दा चाहिँ हुन्छ हामी त्यसमा चाहिँ तयार छौँ। हामीलाई चाहिँ यो आफ्नो
होइन, तपाईँहरूलाई पनि गाह्रो छ क्या सकस प्रचण्डलाई। सुन्नुहोस् न नारायण दाहालजी, अब तपाईँले त प्रचण्डलाई राम्रोसँग चिन्नु भएको छ, तपाईँले त प्रचण्डको एक्सन गर्ने तरिका पनि राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ होइन।
पार्टीको स्वार्थ भन्दा पनि
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले सरकारमा लिएर जानुभयो होइन, उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेलाई बनाउनु भयो। तर प्रश्नहरू यति उठेका छन् कि नागरिकताको बारेमा, राजधानीको बारेमा, अब तपाईँहरूलाई पनि समस्या त आयो नि
होइन, एउटा कुरो के छ भने देशै सङ्कटग्रस्तमा छ। तपाईँ समस्या कुन ठाउँमा छैन भन्नुहोस् त। आज बिहान न्युज सुन्दै हुनुहुन्थ्यो, पेट्रोलियम पदार्थमा हेरे त्यतै छ, नागरिकतामा हेरे त्यतै छ, राजधानीमा हेरे त्यतै। हिजो अध्यक्ष कमरेडले सचिवहरूलाई जो निर्देशन दिने कुरा जो 30वटा बुँदामा दिनुभएको छ नि, ती त समस्याहरूका बारेमा नै व्याख्या गरिया हो। यो समस्या छन्, यसलाई हल यसरी गर्ने, यो समस्या छ यसमा हल यसरी गर्ने।
होइन। राजधानी वितरण कार्य नै अवरुद्ध भयो क्या, प्रधानमन्त्री निर्देशन दिनुभयो, अब अवरुद्ध भयो।
हजुर, अब त्यो त अब त्यसलाई मिलाएर जानु पर्यो नि त। फेरि त्यो अवरुद्ध भएका चिजलाई त्यो कसरी हुन्छ, त्यसलाई सेटमा जाने कुरा भयो। त्यस कारण अब समस्यासँग डराएर भागेर समस्याको थुप्रो यस्तो छ भनेर त हुँदैन। समस्यासँग जुझ्ने कुरा हो, समस्यालाई फेस गर्ने कुरा हो। त्यसको निम्ति राष्ट्रिय एकता अथवा चाहिँ न्यूनतम सत्तामा साझेदार पार्टीहरूको बिचको एकता नै हो। त्यसपछि राष्ट्रिय एकताको कुरा भयो। अब राष्ट्रिय समस्यामा चाहिँ नेपाली काङ्ग्रेस बाहिर बसेर रमिते भएर हेर्न नि मिल्दैन।
अध्यक्ष कमरेडको एउटा खुबी भनेको त्यहीँनिर हो कि राष्ट्रिय समस्यालाई हल गर्नको निम्ति सबैको साथ लिएर हिँड्ने। अब अहिले के गर्नुहुन्छ तपाईँ हामीले जतिसुकै जे गरे पनि राप्रपा चाहिँ स्वतन्त्र पार्टीलाई त जनताले त केही हदसम्म त विश्वास गरे त, जनताले विश्वास गरेपछि हामी होइनौँ भन्दा नि त मिलेन। अब उनीहरूलाई पनि साथ लिएर उनीहरूलाई पनि यो संविधानको ट्र्याकभित्र ल्याएर संविधानको ट्र्याकभित्र चाहिँ उनीहरूलाई पनि अगाडि बढाउने दायित्व त नेपाली काङ्ग्रेस, माओवादी, चाहिँ एमाले, समाजवादी लगायतका अरू गणतन्त्रवादी देशहरूको के अरे पार्टीहरूको पनि त होला। तर फेरि अहिले भर्खरै कतिपय पार्टीहरूको त घोषित रूपमा त्यस्तो त छैन। राप्रपाको अलिअलि छ। हिजो चाहिँ मैले सुन्दै थिएँ बागमती प्रदेशका राप्रपाका चाहिँ नेताले राखे चाहिँ चार पाँचवटा हाम्रा यी बुनाउन हामी सङ्घीयता मान्दैनौँ, हामी के अरे राजतन्त्र चाहन्छौँ यहाँ त्यहाँ भनेर भने। अब भने के गर्छ, अब तिनको अब चाहिँ छ नि त, अब त्यहाँ चाहिँ बागमतीका जनताले पत्याए अलिकति दिए त मत अब होइन भन्न नि मिलेन। अब उनीहरूसँग छलफल डाइलग गर्दै देशको मूल प्रवाहमा सबैलाई यो संविधान अन्तर्गत ल्याएर हिँडाउने दायित्व त मुख्य पार्टीहरूको होला नि त, मुख्य नेताहरूको होला नि त।
होइन, राप्रपाको एजेन्डामा जाने कि माओवादी केन्द्रको एजेन्डामा राप्रपालाई ल्याउने?
यो कुनैको होइन, संविधानको एजेन्डामा सबैलाई ल्याउने, संविधानमा जे जे लेखिएको छ त्यस अन्तर्गत सबैलाई ल्याउने, त्योभन्दा दायाँ बायाँ कसैलाई हुन नदिने, सबै नेपाली जनताको, सबै राजनैतिक दलको, सबैको कर्तव्य तपाईँको नै हो, मेरो पनि हो, सबैको, पत्रकारको हो, लेखकको हो, राजनैतिक दलहरूको हो, शिक्षकको हो, कर्मचारीको हो, सबैको दायित्व के हो त भन्दा संविधानको लाई अक्षरशः पालन गरेर त्यस अन्तर्गत सबैलाई हिँडाउने दायित्व हामी सबैको भएको हुनाले अहिले धेरै कसले के भन्यो भने नआत्तिउँ ऋषिजी होइन, आत्तिने त भन्न त यहाँ को कोले के के भने भने पहिलेदेखि त के के भने हामीले पनि त सम्पूर्ण रूपमा चाहिँ नयाँ जनवादी क्रान्ति सर्वहारा वर्गको नेतृत्व होइन साम्यवाद भनेका छौँ नि त हामीले पनि।
होइन, तपाईँले भन्नुभएको थियो, तर संसदीय व्यवस्था मान्नुपर्ने अवस्थामा तपाईँहरू आउनुभयो होइन, संसदीय व्यवस्था स्वीकार्नुभयो।
भन्दैमा चाहिँ हामी चाहिँ होइन त्यो आउनु पर्यो, हामीले चाहिँ हाम्रो लक्ष्य उद्देश्य प्राप्तिको निम्ति त हामी निरन्तर अगाडि छौँ भनेर भनिरहेको छ। अहिलेको आवश्यकता यो संविधानलाई मानेर त्यसमा टेकेर जाने। जस्तो अब हिजो त समाजवाद भन्ने कुरा त कसैले कहीँ स्वीकार्न सक्दैन थियो नि त, अहिले त संविधानमै समाजवाद उन्मुख देश भनेर त भनियो नि त। यो बिस्तारै हुँदै जान्छ क्या, कुनै पनि चिज एकैचोटि खोजेको बोलेको हुँदैन, लक्ष्य एउटा हो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै उद्देश्य त्यहाँनिर हुने कुरा भयो। अब चाहिँ राप्रपाको चाहिँ उद्देश्य राजतन्त्रलाई नै फिर्ता गर्ने होला, उनीहरूले सके भोलि सम्पूर्ण जनता राजतन्त्र चाहिन्छ भनेर उल्टियो भने तपाईँले के गर्नुहुन्छ?
त्यसो भए राज संस्था फर्कन्छ भन्ने तपाईँको भनाइ हो, नेपालमा छ नि
सम्पूर्ण जनता साम्यवादमा जानु पर्यो भनेर भन्यो भने तपाईँ त्यहाँ हजुर
हिन्दू राष्ट्र राज संस्था फर्कन्छ।
फर्कँदैन क्या, केही पनि फर्किँदैन। अहिले जनताले चाह्यो भने जे पनि हुन्छ। अहिले भर्खरै केही पनि हुँदैन। कसैले कुनै पार्टीले एजेन्डा राख्दैमा, कुनै व्यक्तिले चाहिँ एजेन्डा राख्दैमा हुन्छ र भनेको यो देशमा जनताको साथ बेगर। अहिले जनता यही संविधान, यही सङ्घीयता, यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यसै अन्तर्गत जनता चाहिँ खुसी छ नि त। यतै भएपछि त यही अनुसार जाउँला। अब भोलि आएर चाहिँ जनताले नै सबै केही चाहिँदैन, राजै चाहिन्छ भनेर गर्नुहुन्छ कि? तपाईँ चाहिँ स्टुडियोमा बसेर कराएर हुँदैन, म चाहिँ कुनै चाहिँ मञ्चमा उफ्रिएर हुँदैन। त्यसमा मुख्य कुरा जनतालाई इन्ट्याक्टमा राखिराख्ने कि जनतालाई सही कुरो बुझाइराख्ने, सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गरिराख्ने कुरा नै मुख्य कुरा हो नि त।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि पृथ्वी जयन्तीको दिन तपाईँहरू बिदा दिने पक्षमा हुनुहुन्छ होइन, राष्ट्रिय एकता दिवस मनाउने
त्यो अब भएका दिन भनौँला, अहिले किन गर्नु पर्यो? अब कहिले चाहिँ बिदा चाहिन्छ भनेर भनिरहेका छन् साथीहरूले, अब कहिले चाहिँ होइन भन्ने कुरा होला। अब त्यहाँ चाहिँ एउटा निर्णय होला, निर्णय भएपछि भनौँला नि त। अहिले अब के हुने, अब म प्रधानमन्त्री पनि होइन, म चाहिँ अब त्यहाँ चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ म गृहमन्त्री पनि होइन, होइन। अब बिदा दिने नदिने गृहमन्त्री अथवा चाहिँ मुख्य गरेर क्याबिनेटको कुरा होला। अब क्याबिनेटले गर्ला नि त निर्णय, किन हतार गर्नु परेर अहिले भर्खरै के हुन्छ भनेर।
होइन, क्याबिनेटले निर्णय गर्ला, कस्तो निर्णय गर्ला, ठ्याक्कै मेरो प्रश्न त्यहाँनिर।
अनि गर्ला निर्णय, अब एउटा त गर्ला,
पृथ्वी जयन्तीको दिन बिदा देला।
नदेला पनि, किन देलै भन्न किन पर्यो, नदेला नि त होला।
अब पोखरा एयरपोर्टको कुरा गर्न चाहन्छु। अन्तर्राष्ट्रिय विमानस्थल त बन्यो होइन, तर चिनले भन्यो बिआरआई अन्तर्गत बनेको भनेर, त्यसमा प्रधानमन्त्री प्रचण्डको नि सहमति भयो होइन।
हजुर होइन, अब त्यो त विषय आयो हेर्नुहोस्, अस्ति म पनि त्यो बेलुका मात्रै न्युज सुनेपछि भोलिपल्ट, अझ भोलिपल्टै मात्रै त्यो विषय आयो होइन, उठ्यो। त्यो के हो, अब मैले दुईवटा कुरा सुनिरहेको छु, मेरो त्यो ठ्याक्कै भेट भएको छैन। हुन त भयो, अस्ति बिहान दिउँसो भेट भएको थियो, त्यो कुरा गर्न पाएन, अरू कुरा भयो होइन। बिआरआई अन्तर्गत त्यो चाहिँ एयरपोर्ट त्यसको लोनको बारेमा, त्यसको निर्माणको चाहिँ सन्दर्भमा चाहिँ बिआरआईसँग सम्झौता हुनुभन्दा अगाडि नै त्यो चाहिँ एयरपोर्टको सम्झौता भएको हो भने त अब त्यो कसरी हुन सक्ने कुरा भयो र होइन? अथवा त्यसलाई कुनै बेला त्यस्तो चाहिँ कुनै सरकार, अब हामी त थिएनौँ नि त सरकारमा, अथवा हामी त त्यो जिम्मेवारीमा थिएनौँ। अब कुनै परराष्ट्र मन्त्रीले कसैले केही गरेको भए आन्तरिक चाहिँ भएको भए छानबिन गरेर गर्ने कुरा होला होइन। अब अहिले उनीहरूले भन्न खोजे अथवा चिनिया पक्षले चाहिँ राजदूतले के भने भन्ने कुरा मुख्य कुरा होइन। मुख्य कुरा त्यो सहमतिमा के भएको छ भन्ने कुरा नै आउला नि त, त्यो फेरि बाहिर आइहाल्छ नि।
अब भागभन्डा मिलाउनको लागि मन्त्रालय धेरै चाहिन्छ, धेरै नेताहरूको चाहना छ मन्त्री बन्ने, मन्त्रालय फुटाउँदै हुनुहुन्छ प्रधानमन्त्री, किन?
हजुर, फुटाउँदै हुनुहुन्छ भन्ने कुरो यो मैले हल्ला सुनेको अस्ति कुरा, अझ मेरो के पनि कुरा भएको भने बागमतीमा चाहिँ 14वटा मन्त्रालय जो बनायो यो गलत भएको छ, बढी भएको छ, यसलाई घटाउनुपर्छ भन्नेसम्म हाम्रो कुरा भइरहेछ अझै यहाँ होइन। त्यसकारण चाहिँ अब चाहिँ केन्द्रमा मन्त्रालय न्युजमा आए अनुसार नै हुन्छ। न्युजमा जे आयो प्रधानमन्त्रीले त्यही चाहेको हो भन्ने हो भने त त्यो गलत कुरा भइहाल्यो होइन। अब अहिले त्यो ढङ्गको कुरा केही भएको छैन। अब यहाँ पहिलो कुरो सरकारमा को को आउने को को नआउने त्यो पनि कुरा भएको छैन। पहिला विश्वासको मत लिउँ, विश्वासको मत लिएपछि यही भित्र अटाउने ढङ्गले सकेसम्म हामी बढाउने होइन घटाउने हाम्रो पार्टीको चाहिँ धारणा भन्नुहुन्छ भने कुनै पनि प्रदेश होस् या केन्द्र होस् ठुलो लेन्दी होइन चाहिँ एकदम चाहिँ चुस्त दुरुस्त चाहिँ सरकार सञ्चालन गरेर जानुपर्छ भन्ने पक्षको हामी भएको हुनाले अब मिडियामा आएका कुरा नै सत्य भनेर अहिले मैले कसरी चाहिँ हो भनौँ न।
होइन, जस्तो अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि, चीन भारत सुरक्षा रणनीतिको कुरा गर्दाखेरि अब नेपाल समस्यामा पर्न सक्छ। चीनले के भन्यो भन्दाखेरि जीएसआईलाई पनि अगाडि बढाउन नेपालको साथ चाहिन्छ भनेको छ। तपाईँहरू सुरक्षा छाता मुनि जाने हो चीनको?
होइन, यस्तो हो क्या यो। अब यो कुरा के हो भने पहिला हामी हाम्रो चाहिँ धारणा के हो होइन, हाम्रो अहिलेसम्मको परम्परा के हो, हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कहाँ कहाँ सहमति सम्झौता गरेका छौँ, पहिला त्यो आधारमै हामीले हामीलाई सोच्ने कुरा भयो क्या। चाइनाले के चाहन्छ, चाइनाले त सधैँ के चाहन्छ भने इन्डियासँग चाहिँ मेरो सट्टा नेपाललाई लडिदियोस् भन्ने चाहला, इन्डियाले चाहिँ मेरो सट्टा चाहिँ नेपाल चाहिँ चाइनासँग लडिदियोस् भन्ने चाहला, पाकिस्तानले चाहिँ इन्डियाको धुवाधार विरोध गरेर इन्डियनहरूलाई छिर्नै नदिए हुन्थ्यो नेपाल भन्ने चाहला। कसले के चाहन्छन् भन्ने कुरा त हाम्रो कुरा भएन क्या, त्यो उनीहरूको कुरा भयो। हामीले मात्र के हो भने हाम्रो असंलग्न परराष्ट्र नीति के हो, हाम्रो परराष्ट्र नीति के हो, पञ्चशीलको आधारमा हामीले गरेको सन्धि सम्झौता के हुन् होइन, अन्तर्राष्ट्रिय मञ्चमा हामीले कहाँ कहाँ के के गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। हामी त्योभन्दा दायाँ बायाँ जाँदैनौँ भन्ने कुरा पहिलो कुरा हो। अर्काले चाहेको कुरा चाहिँ चाहँदैमा हामीले त्यही गर्छौँ भन्ने कुरा त भएन नि त ऋषिजी। तपाईँसँग मैले चाहिँ तपाईँ कहाँ म स्टुडियोमा जाँदाखेरि सबै माओवादीको मात्रै वकालत गरिदेऊ भनेर भन्यो भने तपाईँले गर्नुहुन्छ र? गर्नु त मेरो चाहना न हो। तपाईँले भन्नु होला प्रचण्डको अहिले चाहिँ भएको भित्री कुरा सबै खोलिदियोस्, भए नि नभए नि भनिदिएर भनेर तपाईँले चाहनुभयो भने म त भन्दिनँ नि त। फेरि मेरो चाहना तपाईँको चाहना अनुसार म सक्दिनँ, मेरो चाहना अनुसार तपाईँ, मेरो आफ्नो नीति अनुसार म हुन्छु, तपाईँको नीति अनुसार तपाईँ।
होइन, नेपाली राजनीतिमा तपाईँ ठ्याक्कै भन्नुहोस् न, अहिलेको अवस्था ठिक छ, तपाईँहरू सन्तुलित सम्बन्ध राख्न चाहनुहुन्छ, तर चीनको दबदबा बढेको छ होइन, प्रचण्डलाई चीनको साथ छ भन्छ नि मान्छेहरू।
हजुर, साथ त हुनसक्छ, अब अलिकति नरम चाहिँ अब चिनको सहयोग हुन सक्ला, भारतको पनि कम छैन सहयोग। मोदीजीले तपाईँले त्यही प्रधानमन्त्री बन्दाको दिनै थाहा पाइहाल्यो नि त, प्रचण्डलाई चाहिँ उ गर्न के अरे चाहिँ समर्थन गर्न अथवा बधाई दिन त हान्दा भइहाल्छ त। त्यो त प्रचण्डको खुबीको कुरा हो, प्रचण्डको चाहिँ त्यो दिमागको कुरा भयो, उहाँको योजना ट्याक्टिक्सको कुरा भयो। सबै चाहिँ तयार छन्, लालैत छन्, प्रचण्डले सहयोग गर्नुहोस्, प्रचण्डलाई सहयोग गरौँ भने ला, त्यो त अब पार्टीको खुबीको कुरा भयो नि त। त्यसमा कसले रिस गरेर भएन क्या भएर।
Thank you so much Narayan Dahalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।